नमस्कार। अहिले हाम्रो समाजमा देखिएको विभिन्न किसिमका चुनौतीहरू, समस्याहरूमध्येमा धन सम्बन्धी वेल्थको लागि, तपाईँको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, सामाजिक समस्याहरू, विभिन्न किसिमका समस्याहरू दैनिक जीवनमा हामीले देख्न, अब्जर्भेसन गर्न पाइरहेका हुन्छौँ। त्यो मध्ये एउटा रिलेसनसिप समस्या, मान्छेको सम्बन्ध समाजमा, परिवारमा, व्यक्तिहरूसँग कसरी सम्बन्धहरू बिग्रिरहेको छ, सम्बन्ध बिग्रिनुको मूल कारण के हो, यो सम्बन्ध बिग्रिनाले हरेक कुरा भएर पनि मान्छे दुखी कसरी हुन्छ, किन सेटिस्फ्याक्सन छैन जीवनमा, त्यसको बारेमा एउटा सानो चर्चा गर्न चाहन्छु। प्रत्येक व्यक्तिहरूले एक अर्काप्रति हेर्ने दृष्टिकोण, कुनै व्यक्तिप्रति राखेको उसको पर्सेप्सन, कुनै संस्था, व्यक्ति, अब एउटा ग्राहकले व्यापारीप्रतिको पर्सेप्सन, एउटा सेवाग्राहीले अफिसको कर्मचारीसँग राख्ने पर्सेप्सन अथवा कर्मचारीले ग्राहकसँग राख्ने पर्सेप्सन, एउटा सासूले बुहारीसँग, बुहारीले सासूसँग, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानसँग कस्तो किसिमको पर्सेप्सन बनाएको छ, साथीभाइहरूसँग व्यक्ति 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 बिचमा कस्तो किसिमको पर्सेप्सन बनाएको छ, दृष्टिकोण कस्तो छ, ऊप्रतिको तपाईँको सोच कस्तो छ, तपाईँले कस्तो किसिमको धारणा राख्नुभएको छ, त्यो कुराले चाहिँ तपाईँको सम्बन्धलाई एकदम बनाउने या बिगार्ने गर्दछ। जब तपाईँले पर्सेप्सन आफ्नो इम्प्रुभ गर्नुहुन्छ, सम्बन्ध सुधार्नको लागि तपाईँ अरूलाई अरूको साइडबाट तपाईँ सम्बन्ध सुधार्न सक्नुहुन्न। तपाईँ सम्बन्ध सुधार्न र तपाईँले आफ्नो मनलाई, आफ्नो माइन्डलाई र आफ्नो आत्मालाई शुद्धिकरण गर्नु छ भने, पिस चाहिन्छ भने र जीवनमा सकारात्मक सोच ल्याउनु छ भने सुरुमा आफूलाई नै चेन्ज गर्नुपर्दछ। त्यो चेन्ज ल्याउनको लागि जब हामीले प्रयास गर्दछौँ, जब हामीले चेन्ज गर्दछौँ, त्यसपछि हामीले उसलाई गर्ने व्यवहार, फिलिङ, इमोसन र त्यसपछि आउने रियाक्सनहरू चाहिँ परिवर्तन भएर जान्छ। जब हामीले ऊप्रति राख्ने रियाक्सनहरू, फिलिङहरू, इमोसनहरू चेन्ज गर्छौँ, त्यसपछि उसले हामीबाट जुन रियाक्सन प्राप्त गर्छ, जुन किसिमको हाम्रो बिहेभ देख्छ, त्यसपछि बिस्तारै ग्रेजुअली एन्ड स्लोली भए पनि बिस्तारै उसमा पनि परिवर्तन आउँदछ। हामीले आफूलाई कसरी पिस राख्ने, आफूलाई कसरी सेटिस्फाई राख्ने, आफूलाई कसरी ह्याप्पी राख्न सकिन्छ भन्नको लागि पहिले आफ्नो साइडबाट हामी प्रत्येक व्यक्तिले राम्रो गरिरहेको छौँ भन्ने सोचिरहेको हुन्छौँ, हाम्रो थट्स एकदम बेस्ट छ भन्ने हामीलाई लागिरहेको हुन्छ। जब हामी नेक्स्ट पर्सनको साइडबाट हेर्छौँ, हामी ए छौँ भने बीपट्टिको साइडबाट जब उनीहरूको साइडबाट हामी बसेर त्यो ठाउँमा बसेर हेर्छौँ भने त्यहाँ केही समस्याहरू छ, उसको फिलिङमा, उसको थट्समा, उसको स्थानमा बसेर के कारणले गर्दा चाहिँ यो बिहेभ गरिरहेको छ, उसको नेचर हो कि उसको अवस्था त्यस्तै किसिमको छ कि उसको सिचुएसनले गर्दा यस्तो गरिरहेको हो कि उसको क्यारेक्टर नै त्यस्तै हो कि उसको इन्भाइरोमेन्ट त्यस्तो छ कि, यी विभिन्न कुराहरूले चाहिँ व्यक्तिको पर्सेप्सनहरू, उसको एजुकेसन, फ्यामिली ब्याकग्राउन्ड, संस्कारहरू, बालबच्चामा जुन अवस्थामा, सानो युवा अवस्थामा भएका घटनाहरू, सङ्गतहरू, यी विभिन्न कुराहरूले चाहिँ व्यक्तिको पर्सेप्सनलाई सबकन्सियस माइन्डमा एउटा सबकन्सियस माइन्डमा पर्सेप्सन बनाइरहेको हुन्छ। जब उसको साइडबाट हामीले सोच्न थाल्छौँ, जब उसको कुराहरूबाट, उसको विचारको साइडबाट हामीले बसेर एकचोटि सोच्न थाल्दछौँ, त्यसपछि हामीले उसमा किन यस्तो गर्यो अथवा किन गर्दो रहेछ भन्ने कुरा बिस्तारै रियलाइजेसन गर्न सक्छौँ। त्यो कुरालाई हामी आफ्नो साइडबाट सोध्छौँ, फेरि उसको साइडबाट सोध्छौँ र दुवैको साइडमा बसेर एउटा अब्जर्भेसन लेभलको रूपमा एउटा हामी कुनै साथी सङ्गत अथवा छिमेकी अथवा थर्ड पर्सनले त्यही घटना त्यही सिचुएसनमा बसेर हेर्छ भने त्यो कुरालाई अझ क्लियरिटी देख्छ, कसले के कुरा गरिरहेछ, कसले के कुरामा पोजिटिभ नेगेटिभ थट्सहरू राखिरहेको छ, बिहेभ कसको अलिकति खराब छ भन्ने कुरा हामी तेस्रो साइडमा बसेर हेर्न सक्दछौँ। त्यही कुरालाई फर्स्ट, सेकेन्ड र थर्ड अब्जर्भेसनको साइडबाट तिनैजनालाई हामी एउटा विजडमको लेभलमा जब हेर्न थाल्दछौँ, उसको कार्मिक एकाउन्ट, उसको पुनर्जन्मको केही कर्महरू थियो कि, उसलाई यो भोग्नु थियो कि, मेरो जीवनमा यो यसरी नै दुःख पीडा महसुस गर्नुपर्ने छ कि, जीवन भनेको दुःख सुखको एउटा सङ्गम हो। हामीले जीवनमा दुःख सुख एक्सेप्ट गर्नुपर्छ। हामीले दुःख सुख एक्सेप्ट गर्नु पनि एउटा सबभन्दा ठुलो ह्याप्पिनेसको कारण हो। जब हामी एक्सेप्ट गर्छौँ, कसैलाई फर्गिभ गर्छौँ, कसैलाई कुनै घटनाहरूप्रति इरिटेट भएर बस्न थाल्यौँ, हामीले ऊप्रति नेगेटिभ थट्स राखेर बस्यौँ भने उसले के सोध्छ हामीलाई फरक पर्दैन, तर हामीले के सोध्छौँ हाम्रो जीवनमा हामीलाई फरक पर्दछ। जब हामीले कसैलाई माफी गर्न सक्दैनौँ, आफूले एक्सेप्ट गर्न सक्दैनौँ जीवनको कुनै घटनाहरू, सिचुएसनहरू र व्यक्तिहरूलाई, तबसम्म हामीले कहिले पनि खुसी, पिस र आनन्द प्राप्त गर्न सक्दैनौँ। त्यसकारण अहिलेको समाजमा सबैभन्दा ठुलो समस्या भनेको रिलेसन, परिवारमा, व्यक्तिमा, समाजमा, प्रत्येक व्यक्तिहरू बिचमा जुन समस्या आइरहेको छ, त्यो चाहिँ हाम्रो एउटा पर्सेप्सनको कारणले सबभन्दा ठुलो इस्यु आइरहेको छ। हामीले यो सम्बन्धलाई जोगाउनु छ। हामीले एक अर्का बिच, प्रत्येक व्यक्तिहरू बिचको राम्रो सम्बन्ध राख्नु छ भने हामीले पर्सेप्सन एकदम पोजिटिभ र राम्रो पर्सेप्सन बनाएर अगाडि बढौँ। यसले चाहिँ हामीलाई जीवनमा सुख, शान्ति र आनन्द ल्याउनलाई ठुलो मद्दत गर्दछ। शुभ होस्, सबैको कल्याण होस्।